राष्ट्रिय कृषि गणना 2078 यसको नतिजा सार्वजनिक भएको भनेको 2080 भदौ 21 गते राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ नतिजा सार्वजनिक गरेको थियो। र राष्ट्रिय कृषि गणना 2078 को कुरो गर्दाखेरिमा नेपालमा चाहिँ कृषि गणनाको सुरुवात 2018 सालमा भएको थियो। पहिलो कृषि गणना भनेको 2018 सालमा र 10-10 वर्षको अन्तरालमा चाहिँ कृषि गणना गरिँदै आएको छ। र 2078मा भएको कृषि गणना भनेको सातौँ कृषि गणना हो। यहाँबाट क्वेसन आइरहेको हुन्छ, कति कति वर्षमा कृषि गणना हुन्छ र 2078 अथवा पछिल्लो कृषि गणना कतिौँ कृषि गणना थियो, कुन सालमा कृषि गणना सुरुवात भयो भनेर क्वेसन आइरहेको हुन्छ। र 2078को कृषि गणनाको लागि स्थलगत कार्य चाहिँ 2079 साल वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म 45 दिनसम्म भएको थियो। र यो डकुमेन्टमा चाहिँ कृषि गणनामा लिएका विभिन्न डाटाहरूको चाहिँ विस्तृतमा कुरा गरिएको छ। जस्तै कृषि गणना 2078 भनेको छ र नेपालमा प्रत्येक स्थानीय तहको कृषि संरचना, गतिविधि तथा कृषि उत्पादन सम्बन्धी विवरण सङ्कलनको लागि चाहिँ पहिला चाहिँ केन्द्रीय तथ्याङ्क विभाग भनेर थियो र अहिले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय बनाएको छ, एनएसओ। यसले चाहिँ 2018 सालमा चाहिँ कृषि गणना सञ्चालन गरेको थियो। 2018 सालमा पहिलो पटक लिएको 10-10 वर्षमा र यो सातौँ गणना हो। र यो कृषि गणनाको चाहिँ नारा के थियो त भन्दा कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भनेर नारा राखिएको थियो। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार। र यो कृषि गणनाको एकाइको रूपमा चाहिँ कृषि चलनलाई मानिएको छ। र कृषि चलनको चाहिँ परिभाषा चाहिँ तल दिएको छ, कस्तो कन्डिसनलाई चाहिँ कृषि चलन भन्ने भनेर, कति एरियामा खेती गरेको छ अथवा कतिवटा पशु पन्छी पालेको छ भन्ने आधारमा चाहिँ कृषि चलनलाई डिफाइन गरिएको छ। र यस प्रतिवेदनमा चाहिँ कृषि परिवारलाई चाहिँ कृषि चलनको पर्यायको रूपमा चाहिँ उल्लेख गरिएको छ। छनौट विधि भनेको नमुना छनौट विधिबाट चाहिँ कृषक परिवार छनौट गरिएको थियो र त्यो नमुना छनौट प्रक्रिया पनि दुई चरणमा चाहिँ सकिएको थियो। यो सम्बन्धी प्रश्नहरू खासै आउँदैन। र अर्को भनेको स्थलगत कार्य चाहिँ 45 दिन भएको भनेर भनिसकेँ मैले। वैशाख 6बाट जेठ 19 गतेसम्म चाहिँ स्थलगत कार्य चाहिँ भएको। र सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ विधिबाट चाहिँ कृषक परिवार छनौट गरिएको थियो र तिनीहरूमा चाहिँ प्रत्यक्ष अन्तर्वार्ता चाहिँ लिएर चाहिँ नमुना विवरण सङ्कलन गरिएको थियो। र अर्को इम्पोर्टेन्ट चिज भनेको जस्तै कृषि गणनामा पहिलोपटक काठमाडौँ उपत्यकाका जिल्लाहरू जुन 3वटा जिल्लाहरू छन् ती जिल्लाहरूमा चाहिँ कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्युइङ प्रविधिमा चाहिँ आधारित ट्याब्लेटको प्रयोग गरी चाहिँ प्रश्नावली फारममा रहेका विभिन्न विवरणहरू सङ्कलन गरिएको थियो। 3वटा जिल्लामा चाहिँ कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्यू प्रविधि चाहिँ अपनाइएको थियो। र धेरैजसो हामीलाई आउने भनेको कृषि गणनाका विभिन्न विवरणहरू हो। हामी विवरणमा जान्छौँ। र प्रमुख नतिजाहरू के छ त भन्दा यस गणनाले चाहिँ दुई प्रकारका कृषक परिवारहरूलाई समेटेको थियो। एउटा भनेको खेतीपाती गर्ने परिवार जसलाई कृषक तथा पशुपन्छी मात्र पाल्ने परिवारलाई पनि कृषक भनेको थियो।
दुईटा प्रकारको चाहिँ कृषक परिवार चाहिँ समेटेको छ, एउटा खेतीपाती गर्ने, एउटा पशुपन्छी मात्र पाल्ने परिवार। र खेतीपाती गर्ने परिवार अन्तर्गत चाहिँ 0.01 हेक्टर भनेको 4 आना अथवा 8 धुर, 4 आना भनेको पहाडमा र 8 धुर भनेको तराई वा सोभन्दा बढी जग्गामा खेतीपाती लगाएका कृषक परिवारलाई चाहिँ खेतीपाती गर्ने परिवारमा राखेको थियो। 4 आना पहाडमा, 8 धुर तराईमा। र खेतीपाती नभएका तर भए पनि यदि जुन 4 आना र 8 धुर भनेर 0.01 हेक्टर भन्दा माथिकोलाई चाहिँ खेतीपाती गर्ने परिवारमा राख्ने भनेको थियो, त्योभन्दा तलको क्षेत्रफल भएको चाहिँ जग्गा छ भने र पशुपन्छी चाहिँ पालेका परिवारलाई चाहिँ पशुपन्छी मात्र पाल्ने परिवार चाहिँ मानेर चाहिँ विवरण सङ्कलन गरिएको छ। र यसरी हेर्दाखेरिमा चाहिँ नेपालमा चाहिँ 39,79,000 परिवारले चाहिँ खेतीपाती गरेको र 1,32,000ले चाहिँ पशुपन्छी मात्र पाल्ने गरेको पाइएको छ। खेतीपाती मात्र गर्ने, अर्को पशुपन्छी मात्र पाल्ने परिवार सङ्ख्या चाहिँ यति यतिको रहेको छ। 39,79,000 र 1,32,000ले चाहिँ पशुपन्छी पाल्ने गरेको देखिन्छ। र पहिलो जनगणना कृषि गणना हेर्ने हो भने खेतीपाती गर्ने कृषकको सङ्ख्या जम्मा 15,18,000 थियो र पशुपन्छी मात्र पाल्ने कृषक परिवारको सङ्ख्या 22,000 थियो। र 60 वर्षपछि जुन 2078मा भएको थियो सातौँ कृषि गणना, सातौँ कृषि गणनामा चाहिँ परिवार सङ्ख्या चाहिँ 1.5 गुणाभन्दा बढी र पशुपन्छी मात्र पाल्ने परिवार चाहिँ 5 गुणाले चाहिँ बढेको देखिन्छ। यसरी हेर्ने हो भने खेतीपाती गर्ने र पशुपन्छी मात्र पाल्ने परिवार सङ्ख्यालाई जोडेर हेर्ने हो भने नेपालमा जम्मा 41,31,000 कृषक परिवार रहेको भनेर 2078को कृषि गणनाले देखाएको छ। कति त जम्मा कृषक परिवार भन्यो भने 41,31,000 चाहिँ कृषक परिवार। र प्रदेश र जिल्लागत रूपमा हेर्ने हो भने 2078को नतिजा अनुसार चाहिँ कृषक परिवार सबैभन्दा बढी रहेको प्रदेश कुन त भन्दा कोशी प्रदेश र जिल्ला भनेको झापा। कृषक परिवार धेरै रहेको प्रदेश कोशी, जिल्ला झापा भनेर आएको छ। र कृषक परिवार अन्तर्गतको जग्गा, त्यो जुन कृषक परिवार भन्यौँ हामीले, तिनीहरूले प्रयोग गर्ने जग्गा 60 वर्षको अवधिमा कृषक परिवार सङ्ख्या चाहिँ 168% बढेको छ भने उनीहरूले चलन गरेको जग्गाको क्षेत्रफल चाहिँ 32%ले मात्र बढेको देखिन्छ। पहिलो जनगणना भन्न आयो कृषि गणना र सातौँ कृषि गणनाको डिफरेन्समा 138%ले चाहिँ परिवार सङ्ख्या बढ्यो, कृषक परिवार सङ्ख्या, क्षेत्रफल चाहिँ 32%ले बढेको छ। सातौँ कृषि गणनाले देशभरमा चाहिँ 22,18,000 हेक्टर चाहिँ कृषक परिवारले चाहिँ प्रयोग गरेको जग्गाको क्षेत्रफल देखाएको छ, 22,18,000 हेक्टर, 22,18,000 हेक्टर। र पछिल्लो गणना 2078ले 10 वर्ष अघिको तुलनामा जुन 68मा भएको थियो गणना, त्यसको तुलनामा कृषक परिवारले चलन गरेको जग्गा चाहिँ 12%ले घटेको देखाएको छ र सोही अवधिमा खेतीपाती गर्ने परिवारको सङ्ख्या भने 8%ले बढेको छ। जुन खेतीपाती गर्ने परिवारको सङ्ख्या भनिएको थियो त्यो चाहिँ 8%ले बढ्यो, तर उनीहरूले प्रयोग गर्ने जग्गा चाहिँ 12%ले घटेको छ। र यसरी प्राप्त नतिजाले चाहिँ कृषक परिवार अन्तर्गत बढी क्षेत्रफल भएको प्रदेशमा चाहिँ कोशी प्रदेश र जिल्लामा मोरङ देखिएको थियो। परिवार सङ्ख्या बढी भएको चाहिँ कोशीको झापा, क्षेत्रफल बढी भएको चाहिँ कोशीको मोरङ।
र यसरी कृषक परिवार अन्तर्गत चाहिँ 2078ले देखाएको विवरण अनुसार 1,15,84,000 चाहिँ कित्ता चाहिँ जमिन रहेको चाहिँ देखिएको छ। र कृषि चलन जग्गाको आकार भनेको छ, हाउस होल्डको चाहिँ होल्डिङ साइज कति त, जग्गाको आकार कति छ त भन्ने कुरा आउँछ। 0.55 हेक्टर चाहिँ ल्यान्ड होल्डिङ साइज कृषक परिवारको, जुन चाहिँ 2068को कृषि गणना भन्दा घटेको देखिन्छ। पहिला 0.68 थियो भने अहिले 0.55 हेक्टर छ। अब कृषक परिवारले प्रयोग गर्ने जग्गाको उपयोग कसरी भएको छ भन्ने कुरा आउँछ। जस्तै कृषि कार्यमा प्रयोग भएको अधिकांश जग्गामा 17,31,000 हेक्टरमा चाहिँ अस्थायी बाली लगाइएको पाइएको छ भने 1,45,000 हेक्टरमा चाहिँ फलफुल लगायतका स्थायी बाली लगाइएको छ। अधिकांश जग्गा 17 लाखमा चाहिँ अस्थायी बाली र 1,45,000 हेक्टरमा चाहिँ फलफुल लगाइएको देखिन्छ। र यसरी हेर्दाखेरिमा 10 वर्षको अन्तरालमा चाहिँ अस्थायी चौचरण 45%ले बढेको र बाँझो जग्गा चाहिँ 95%ले बढेको छ भने फलफुल तथा अन्य स्थायी बाली लागेको जग्गा क्षेत्रफल चाहिँ 14%ले घटेको देखिन्छ। र पछिल्लो कृषि गणनामा 2078मा चाहिँ जग्गा भएका र पशुपन्छी मात्र भएका समेत गरी 33,72,000 अर्थात् 82% कृषक परिवारले आफ्नै मात्र हकभोगको जग्गा चलन गरेको देखिन्छ। 33,72,000 अर्थात् 32% कृषक परिवारले चाहिँ आफ्नै हकभोगको जग्गा चलन गरेको देखिन्छ भने अरूको हकभोगको जग्गा मात्र चलन गर्ने कृषक परिवारको सङ्ख्या जम्मा 1% मात्र रहेको छ, 59,000। र 2078 सालको जुन कृषि गणना छ अहिले हेरिरहेको, अर्काको जग्गा लिएर चलन गर्ने कृषक परिवारमध्ये 48% कृषक परिवारले चाहिँ बाली बाँड्ने अधिया सिस्टम हुन्छ अथवा बटैया गर्ने शर्तमा चाहिँ जग्गा कमाएका छन् भनेर देखाएको छ। र जग्गाको हिसाब गर्दा यो शर्तमा कमाएको जग्गा अरूको हकको कमाएको सम्पूर्ण जग्गामध्ये 52% चाहिँ अधियामा चाहिँ लिने गरेको देखिन्छ। र अर्को महत्त्वपूर्ण भनेको सिँचाइ सम्बन्धी कुराहरू पनि सोधिरहेको हुन्छ। र 2078को कृषि गणनाले के देखाएको छ त भन्दा 28,89,000 कृषक परिवारले 12,09,000 हेक्टर जग्गामा सिँचाइ सुविधा लिएको चाहिँ देखिएको छ। यो भनेको कृषक परिवारले चलन गरेको जग्गा जुन माथि भनिएको थियो त्यो जग्गामध्ये 55% क्षेत्रफलमा चाहिँ सिँचाइ सुविधा लिएको रहेछ र 70% कृषक परिवारले सिँचाइ सुविधा लिएको देखिएको छ। क्षेत्रफलको आधारमा प्रयोग हुने जग्गाको क्षेत्रफलको आधारमा चाहिँ 55% क्षेत्रफलमा सिँचाइ पुगेको छ भने जम्मा परिवार मध्ये 70% परिवारले चाहिँ सिँचाइ सुविधा लिएको देखिन्छ। र सिँचाइ सुविधा प्रयोग गर्ने कृषकहरूमध्ये मधेस प्रदेश अगाडि आउँछ भने जिल्लामा चाहिँ बारा देखिन्छ। र सातौँ कृषि गणनाले चाहिँ ट्युबवेल, बोरिङ जस्ता सिँचाइ माध्यमहरूबाट चाहिँ सिन्चित गरेको जग्गा 42% भने नदी, तलाउ, पोखरी, नहर, कुलो जुन नेचुरल रिसोर्सेसहरूबाट अथवा पम्पले पानी तानेर सिँचाइ गरेको चाहिँ 41% भने रिजर्भियरहरू अथवा बाँध बाँधेर चाहिँ सिँचाइ गरेको 8% चाहिँ देखिएको छ। र 2078 को कृषि गणनाले चाहिँ जम्मा 8% जग्गामा चाहिँ बाली मिसाएर लगाउने गरेको विवरण देखाएको छ। र 2078 सालमा चाहिँ धान खेती गर्ने कृषक परिवारको सङ्ख्या निकै बढेको छ, जस्तै 20,38,000बाट बढेर जुन 48 सालमा यति थियो 27,65,000 पुगेको छ। अहिले 2078 अनुसार चाहिँ 27,65,000। भने परिवार सङ्ख्या चाहिँ बढेको छ भने जग्गाको क्षेत्रफल चाहिँ घटेको छ, 12,16,000 हेक्टर छ। धान खेती सबैभन्दा बढी गरिने प्रदेश मधेस, जिल्लामा मोरङ। त्यस्तै गहुँ खेती बढी हुने प्रदेश भनेको मधेस प्रदेश, जिल्लामा रूपन्देही। मकैको लागि कोशी, जिल्लामा झापा। तरकारी खेतीको कुरो गर्ने हो भने 1,08,000 हेक्टरमा तरकारी खेती गरिन्छ भने तरकारी खेती बढी हुने बागमतीको चितवन। आलु खेती 17,78,000 कृषक परिवारले गर्ने गरेको देखिन्छ र आलु खेती बढी गरिने प्रदेश भनेको कोशी, जिल्ला भन्यो भने चाहिँ काभ्रे। र कृषि गणना 2078 ले चाहिँ जुन अस्थायी बाली लगाउने क्षेत्रफल भनिएको थियो तीमध्ये 78% जग्गामा चाहिँ खाद्यान्न बाली मात्रै लगाइएको देखिन्छ र अस्थायी बाली लागेको जम्मा क्षेत्रफल मध्ये चाहिँ 37% चाहिँ धान बालीले मात्रै ओगटेको छ। खाद्यान्न बालीले 78, त्यसमा पनि 37% त धानले नै ओगटेको छ। र धेरैचोटि सोधेको क्वेसन भनेको बाली सघनता। सातौँ कृषि गणना अथवा कृषि गणना 2078 अनुसार बाली सघनता कति छ भनेर सोध्छ। 1.91, 1.91 चाहिँ बाली सघनता। यसरी हेर्ने हो भने नेपालका कृषकहरूले चाहिँ सरदर वर्षमा दुईटा बाली लगाउने गरेको चाहिँ देखिन्छ। 2078 सालको कृषि गणना अनुसार 1,45,000 हेक्टर जग्गामा स्थायी बाली लगाइएको छ। जम्मा 1,45,000 स्थायी बाली भनेको फलफुल तथा अन्य बगैँचाजन्य बालीहरू। प्रति कृषक परिवार चाहिँ बगैँचाको क्षेत्रफल चाहिँ 0.15 हेक्टर रहेको देखिन्छ गणना अनुसार। सुन्तला खेतीको बगैँचाको कुरो गर्दाखेरिमा चाहिँ 6500 हेक्टर पुगेको छ। यसरी हेर्ने हो भने सुन्तला खेतीको बगैँचाको रूपमा सुन्तला खेती बढी हुने प्रदेश गण्डकी, जिल्ला चाहिँ स्याङ्जा। आँपको कुरो गर्ने हो भने 15,000 हेक्टरबाट बढेर 20,000 हेक्टर पुगेको छ आँपको बगैँचा। आँप बढी हुने मधेसमा र जिल्ला सिराहा। र कृषि सामग्रीको कुरो गर्ने हो भने जस्तै रासायनिक मल, विषादी, हाइब्रिड्सहरूको कुरो आउँछ।
76% कृषक परिवारले चाहिँ धान बालीमा रासायनिक मल प्रयोग गरेका छन् भने 27% कृषक परिवारले चाहिँ उन्नत र 16%ले चाहिँ हाइब्रिड जातको चाहिँ धान लगाएका छन्। 76% कृषक परिवारले चाहिँ रासायनिक मल प्रयोग गर्ने गरेको देखिन्छ। त्यसै गरी मकैमा हेर्ने हो भने 49% कृषक परिवारले चाहिँ रासायनिक मल प्रयोग गर्ने, 12% चाहिँ परिवारले उन्नत र 13%ले हाइब्रिड लगाएको छ। गहुँमा 59%ले रासायनिक मल प्रयोग गरेको पाइन्छ भने 27%ले उन्नत र बडसङ्कार जात चाहिँ 6%ले चाहिँ प्रयोग गरेको पाइएको छ। तरकारीमा रासायनिक मल 23%ले। त्यसै गरी आलुमा रासायनिक मलको प्रयोग गर्ने कृषक परिवार भनेको 44% रहेको छ। तरकारीमा विषादीको प्रयोग गर्ने कृषक परिवार हेर्ने हो भने 27% चाहिँ देखिन्छ भने विषादीमा पनि सुरक्षित विषादीको प्रयोग गर्ने कृषक परिवार चाहिँ 53% रहेको छ। र कृषि औजारको कुरो गर्नुहुन्छ, यान्त्रिकरण बढ्दै गएको कारणले गर्दाखेरिमा चाहिँ अहिले हेर्ने हो भने कृषि औजारहरूको प्रयोग बढ्दै गएको छ। जस्तै ट्र्याक्टरको कुरो गर्ने हो भने ट्र्याक्टर प्रयोग गर्ने परिवार 16,39,000, 40% कृषक परिवारले चाहिँ नेपालमा भएको टोटल कृषक परिवार सङ्ख्या मध्ये 40%ले ट्र्याक्टर प्रयोग गर्न थालेको छ भने ट्र्याक्टर सङ्ख्या 58,000 पुगिसकेको छ। र 4,71,000 भनेको 11% कृषक परिवारले चाहिँ पावर टिलर, मिनी टिलर प्रयोग गरेका छन् 11%ले। कृषि कार्यको लागि थ्रेसरको प्रयोग गर्ने भनेको 11,75,000 कृषक परिवारले थ्रेसर प्रयोग गर्ने गरेको छ। त्यसै गरी 7,03,000 भनेको 17% कृषक परिवारले चाहिँ फलामे हलो प्रयोग गर्ने गरेको देखिन्छ। र पशु सम्बन्धी पनि कहिलेकाहीँ सोधिन सक्छ, जस्तै 34,05,000 भनेको 82% कृषक परिवारले चाहिँ पशु चौपाया पालेको पाइएको छ। 34,05,000 भनेको 82% कृषक परिवारले चाहिँ पशु चौपाया पालेको पाइएको छ। र कृषक परिवारको कुरो गर्ने हो भने 14,17,000ले चाहिँ राँगा भैँसी पाल्ने कृषक परिवार र राँगा भैँसीको सङ्ख्या चाहिँ 31,74,000बाट घटेर अहिले घटेको छ 29,23,000 पुगेको छ। र 44% कृषक परिवारले चाहिँ धेरथोर चाहिँ कुखुरा पालेका छन्। माछा पालनको कुरो गर्ने हो भने खेतीपाती अथवा पशु पन्छीको साथसाथै माछा पालन गरेका कृषक परिवारको सङ्ख्या चाहिँ 42,000 रहेको छ। च्याउ खेती 18,000, मौरी पालन 1,97,000 परिवार सङ्ख्याले मौरी पालन गरेको देखिन्छ। पुष्प खेतीमा 10,000 कृषक परिवारले 600 हेक्टरमा चाहिँ पुष्प खेती गरेको देखिन्छ, 10,600 हेक्टर। र कृषि ऋण, बिमा र अनुदान सम्बन्धी कहिलेकाहीँ प्रश्नहरू सोधिन सक्छ, जस्तै नेपालमा टोटल कृषक परिवारमा कति प्रतिशतले बिमा गरेको छ अथवा अनुदान लिए, सरकारी अनुदान लिएको छ अथवा कृषिमा ऋण लिएको छ भन्ने छ। जस्तै कृषि कार्यका लागि ऋण लिने कृषक परिवारको सङ्ख्या चाहिँ 4,83,000 भनेको कुल कृषक परिवारको जम्मा 12%ले चाहिँ कृषि कार्यको लागि ऋण लिने गरेको देखिन्छ। त्यो ऋण भनेको 39%ले सहकारीबाट लिने गरेको देखिन्छ, कोअपरेटिभ्सबाट चाहिँ 39%ले।
र कृषि बिमाको कुरो गर्ने हो भने जम्मा 4% चाहिँ कृषि बिमाभित्र सामेल भएको छ र त्यो 4% जुन बिमा गरिएको छ त्यो बिमामा पनि 84% चाहिँ पशुपन्छी सम्बन्धी बिमा, पशुपन्छी पालनका लागि चाहिँ बिमा गरेको विवरण आएको छ। 1,82,000 कृषक परिवारले कृषि क्रियाकलापको बिमा गरेको, जसमा 84% भनेको पशुपन्छी पालन सम्बन्धी बिमा, जम्मा 4%ले बिमा गरेको छ। र सरकारी अनुदान चाहिँ 3,09,000 कृषक परिवारले प्राप्त गरेको भनेको कुल कृषक परिवारको 7%ले मात्र सरकारी अनुदान प्राप्त गरेको भन्ने डाटा छ। र जुन 7% कृषक परिवारले मात्र सरकारी अनुदान प्राप्त गरेकोमा 46% कृषक परिवारले चाहिँ अनुदान रासायनिक मलका लागि प्राप्त गरेको हो भनेर विवरण आएको छ। र वातावरण सम्बन्धी कुरो गर्ने हो भने एग्रोफरेस्ट्रीको कुरो गर्ने हो भने एग्रोफरेस्ट्री सम्बन्धी क्रियाकलापहरू, कृषि वन सम्बन्धी क्रियाकलापहरू गर्ने कृषक परिवारको सङ्ख्या 1,07,000 भनेको जम्मा 3% रहेको छ एग्रोफरेस्ट्री प्र्याक्टिस गर्ने। माटो परीक्षणको कुरो गर्ने हो भने गत 3 वर्षमा माटो परीक्षण गराउने कृषक परिवारको सङ्ख्या जम्मा 1,06,000 भनेको जम्मा 3% कृषक परिवारको जम्मा 3%ले चाहिँ माटो परीक्षण गराएको छ। जस्तै यी डाटाहरू जुन कृषि गणनाका डाटाहरू आएको छ, जस्तै माटो परीक्षणका कुराहरू, यिनीहरूलाई चाहिँ सेकेन्ड पेपरमा पनि राख्न सकिन्छ। जस्तै नेपालमा चाहिँ सोइल फर्टिलिटी चाहिँ बढाउनको लागि अथवा सोइल एसिडिटीका प्रब्लमहरू रोकथाम गर्नको लागि के गर्न सकिन्छ भनेर क्वेसनहरू आउन सक्छ। त्यसमा चाहिँ जस्तै अब माटो परीक्षण गर्ने परिवार सङ्ख्या हेर्ने हो भने जम्मा 3% छ। माटो परीक्षण गरेर त एसिडिटी अथवा पिएचका कुराहरू अनि माटोको फर्टिलिटी स्ट्याटसका कुराहरू थाहा हुन्छ। त्यसै कारणले यसरी चाहिँ रिलेट गर्न सकिन्छ। त्यस्तै एग्रोफरेस्ट्री प्र्याक्टिसेसका क्वेसनहरू आयो भने 3%ले मात्रै एग्रोफरेस्ट्री प्र्याक्टिस गरेको देखिन्छ भनेर भन्न सकिन्छ। सरकारी अनुदानका कुराहरू, बिमाका कुराहरू आउन सक्छ। बिमामा जम्मा 4% छ। टनेल खेती जुन अफ सिजनको लागि विशेष त पपुलर छ, 97,000 कृषक परिवारले 2%ले चाहिँ 5,000 हेक्टर क्षेत्रमा चाहिँ हरितगृह अथवा टनेल पद्धतिबाट खेती गरेको देखिन्छ। र जलवायु परिवर्तन सम्बन्धी अहिले चाहिँ धेरै कुराहरू आइरहेको हुन्छ र जलवायु परिवर्तनका बारेमा थाहा छ भनी बताउने कृषक परिवारको सङ्ख्या 18,07,000 भनेको 44%लाई चाहिँ जलवायु परिवर्तन सम्बन्धी थाहा रहेछ। र ती कृषक परिवारहरूमध्ये 91%ले चाहिँ जलवायु परिवर्तनले गर्दाखेरिमा चाहिँ आफ्नो कृषि कार्यमा प्रभाव पुर्याएको भनेर चाहिँ बताएका छन् भने 85% परिवारले चाहिँ उत्पादनमा कमी आएको, जसले गर्दा चाहिँ उत्पादनमा कमी आयो भनेर विवरण सङ्कलन गरिएको छ। र कृषक परिवारबाट निस्केको फोहोरको व्यवस्थापन कसरी गरिन्छ भन्ने छ। जस्तै 51% कृषक परिवारले चाहिँ फोहोरको व्यवस्थापन चाहिँ जलाएर गर्ने बताएका छन् भने 47%ले कम्पोस्ट बनाएर चाहिँ 31%ले गाडेर 16%ले इन्धनको रूपमा चाहिँ प्रयोग गर्ने गरेको देखिन्छ। र कहिलेकाहीँ सोध्न सक्ने भनेको नेपालमा कति प्रतिशत महिला चाहिँ कृषक रहेका छन् भनेर सोध्न सक्छ। जस्तै यहाँ दिएको छ 2068मा कति थियो र 2078मा हेर्ने हो भने 68% चाहिँ पुरुष मुख्य कृषकको रूपमा रहेको र 32% चाहिँ महिला चाहिँ मुख्य कृषकको रूपमा रहेको। त्यसै गरी 90% कृषक परिवारमा मुख्य कृषक नै परिवार मूली रहेको देखिएको छ। जम्मा मुख्य कृषकहरूमध्ये 13,38,000 भनेको 32% महिलाहरू चाहिँ मुख्य कृषक रहेको। स्थायी कामदार मध्ये 41% कामदार चाहिँ महिला छन् कृषिमा संलग्न, 41% चाहिँ महिला कामदार। यसरी हेर्ने कृषक परिवारको जम्मा सङ्ख्या 41,31,000। र धेरैजसो सोध्ने क्वेसन भनेको यही नै हो, नेपालमा कति प्रतिशत परिवार चाहिँ कृषि कार्यमा संलग्न छ भनेर देखिन्छ। नेपालमा 62% परिवार चाहिँ कृषि कार्यमा लागेको देखिन्छ भने 67% जनसङ्ख्या चाहिँ कृषक परिवारभित्र पर्छन्। 32% फ्यामिली चाहिँ कृषि कार्यमा संलग्न भने 67% population of the country चाहिँ फार्म फ्यामिलीभित्र पर्छ भनेको कृषक परिवारभित्र पर्छ। कृषक परिवारको आकार 4.7 जना सरदरमा। र पेसा रोजगारीको कुरो गर्ने हो भने 79% मुख्य कृषकले आफ्नो मुख्य पेसा नै कृषि हो भनेर भनेको चाहिँ विवरण चाहिँ प्राप्त छ। 79%ले चाहिँ मुख्य कृषकले चाहिँ आफ्नो मुख्य पेसा कृषक हो। कृषि तालिमको कुरो गर्ने हो भने 6% सदस्यहरूले औपचारिक कृषि तालिम लिएको बताएका छन्। कृषि उपजको बजार, जस्तै बजारीकरणको कुरो गर्ने हो भने अथवा मार्केटिङका केही क्वेसन आयो भने यो पाइ चार्टले चाहिँ हेल्प गर्न सक्छ। जस्तै 2 घन्टा बढी समय चाहिँ 2 घन्टाभन्दा बढी समय लाग्ने बजार पुग्न 9% भने 30 मिनटभन्दा कम लाग्ने 31% र घरमै बिक्री हुने 8% मात्र रहेछ। आफ्नो उत्पादन भएको सामग्री घरमै बिक्री गर्ने चाहिँ 8%। र खाद्य पर्याप्तताको कुरो गर्ने हो भने आफ्नै कृषि उत्पादनबाट भएको आम्दानीले चाहिँ वर्षभरि परिवारलाई खान पुग्ने भनेको 45% घर परिवारलाई चाहिँ पुग्दो रहेछ। आफ्नै कृषि उत्पादनबाट भएको आम्दानीबाट चाहिँ खान पुग्ने। र अर्को कुरा के छ त भन्दा 88% कृषक परिवारले चाहिँ आफ्नो कृषि कार्यको मुख्य उत्पादन अन्न बाली भएको बताएका छन् भने 6% कृषक परिवारले मुख्य उत्पादन तरकारी बाली र 3.4% कृषकले चाहिँ पशुपालन मुख्य कृषि कार्य भएको बताएका छन्। 88%ले चाहिँ अन्न बाली। र कृषि गणनाको नतिजाले हेर्दाखेरिमा 1,51,000 भनेको 4% कृषक परिवारले चाहिँ सरकारी निकायमा दर्ता गरी कृषि सम्बन्धी क्रियाकलाप सञ्चालन गरेको देखिन्छ। 4%ले मात्रै कृषि कार्यलाई दर्ता गरेको। र परिवारको आम्दानीको मुख्य स्रोत कृषि नै हो भन्ने कृषक परिवार चाहिँ 70% देखिएको छ। आम्दानीको मुख्य स्रोत नै कृषि भएको कृषक परिवार 70%। र तल टेबलमा विभिन्न वर्षको जुन कृषि गणना भयो त्यसको चाहिँ डाटा दिएको छ, त्यसलाई पनि हेर्न सक्छौँ हामीले। र माथि जुन चाहिँ कृषि चलन भनेर भनिएको थियो, त्यो कृषि चलन भनेको एउटै व्यक्ति अथवा परिवारले अथवा निकायले रेखदेख व्यवस्थापन गरेको कृषि उत्पादनको एक आर्थिक एकाइलाई कृषि चलन भनिन्छ। र यो गणना प्रयोजनको लागि जग्गाको क्षेत्रफल अथवा पशुपन्छीको सङ्ख्या तल लेखिए बमोजिम मात्र कृषि चलन मानिएको छ। कस्तो खण्डमा कृषि चलन मान्ने भनिएको छ, जस्तै हिमाल र पहाडका जिल्लामा कम्तीमा 4 आना र तराईमा चाहिँ 8 धुर क्षेत्रफल बाली लागेको जग्गा भएमा कृषि चलन मानिने। जुनसुकै उमेरका कम्तीमा एकवटा चाहिँ गाई भैँसी पालेको भयो भने पनि कृषि चलन मान्ने। कम्तीमा 5वटा भेडा बाख्रा सुँगुर बुङ्गुर जस्ता चौपाया पालेको भए अथवा चल्ला र माउ गरी कम्तीमा 20 वटासम्म चराचुरुङ्गी कुखुरा हाँस पालेको छ भने पनि कृषि चलन मान्ने भनेर राखिएको छ। र यहाँ हरेक प्रदेशमा चाहिँ कृषि चलनहरूको प्रमुख सूचकहरू दिएको छ। जिल्लागत हिसाबबाट पनि पाउन सकिन्छ। खाद्यान्न बालीहरूमा कति, ट्र्याक्टर कति, थ्रेसर कति, यस्तो यस्तो कुराहरू छ। र परिभाषा र अवधारणा भनेर यहाँ छ। माथिकै कुरा दिएको छ यहाँ, कृषि चलन मान्ने कन्डिसन। विभिन्न माथि प्रयोग गरिएका शब्दहरूको चाहिँ परिभाषा चाहिँ उल्लेख गरिएको छ यहाँ। बाली सघनता कसरी निकाल्ने भन्ने कुराहरू पनि छ। र अर्को महत्त्वपूर्ण चिज भनेको जस्तै एउटा लिफलेट पनि तयार गरिएको छ कृषि गणना 2078 भनेर राष्ट्रिय तथ्याङ्क कार्यालयले लिफलेट बनाएको छ। यसमा पनि संक्षिप्त विवरणहरू छ, परिचय भयो, उद्देश्य, गणना विधि के छ भन्ने कुरा भयो, 3वटा जिल्लामा कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्यू भयो र बाँकी जिल्लाहरूमा पेन एन्ड पेपर इन्टरभ्यू भनेर छ। कस्तो परिवारलाई कृषक परिवार अथवा कृषि चलन भन्ने भनेर कृषक परिवारको परिभाषाको कुरा भयो, मुख्य नतिजाहरू भयो, कृषक परिवार कति भन्ने कुरा भयो, कति हेक्टर जमिन छ भन्ने कुराहरू भयो, उपभोग कसरी भएको छ, बिउ विषादी मलको प्रयोगको कुराहरू भयो, पशुपालन गाई गोरुहरू कति छ, कृषि औजार कति छ, प्रयोग गर्ने परिवार कति छ भन्ने कुराहरू, त्यसै गरी अन्य विवरणहरू छ। संक्षिप्त विवरण चाहिँ यसरी राखिएको छ, यहाँबाट पढ्न पनि सजिलो हुने भयो।